यदि बहिनीले दुःख नदिएको हो भने त मेरो छोरी भन्दै रुँदै लिन आउँथ्यो नि त होइन। तर कहिले पनि कसैलाई दुःख दिनुहुन्न बहिनी, सकिन्छ भने राम्रो गर्नुपर्छ, सकिँदैन भने कसैको नराम्रो चाहिँ गर्नुहुन्न कहिले पनि है। यो शरीर त एक दिन जान्छ नि त होइन, कि सधैँ बाँच्छ भन त? बाँच्दैन नि। त्यो भएर चाहिँ केही न केही राम्रो गर्नुपर्छ। के छ अमृता हालखबर?
ठिकै छ।
ठिक छ।
हजुर।
कति दिन भयो हामी नभेटेको?
धेरै भयो होला।
धेरै भयो, एक महिना हुन लाग्यो है। कस्तो छ बसाइ, कस्तो छ यहाँ बस्दाखेरि, कति रमाइलो लागिरहेछ?
रमाइलो छ, राम्रै।
रमाइलो छ है। जुङ्गा आएछ नि त अमृताको है।
पहिल्यैबाट थियो।
पहिले भएर थियो है। कपाल काटेको है, अहिले कति राम्रो भएछ नि त है। पहिला त धेरै जुम्रा थियो यहाँनिर, अहिले त राम्रो भएछ। तेल लगाएर बसेको हो टाउकोमा। अनि यहाँ आएर खुसी लागेको लागेन तिमीलाई?
लाग्छ।
लाग्छ है। अब के गर्ने इच्छा चाहना के छ अमृताको, चाहना चाहिँ के छ?
मेरो चाहना त अब एउटा काम गरेर बस्ने।
काम गरेर बस्ने। के काम गर्न मन छ भन त नानु?
काम काम अब के हुन्छ खोइ।
सिकेर होइन, एउटा सिपमूलक होस् ताकि आफू बुढो हुन्जेलसम्म पनि होइन काम त्यो काम गर्न सकियोस् न होइन। अब विदेश जाने या त कतै केही काम गर्ने भने केही क्षणको लागि हुन्छ होइन, तर आफूसँग सिप भयो भने चाहिँ धेरै समयको लागि हुन्छ क्या। त्यसले नङनकोटो काट्छ, हात काट्छ। अनि आज आएको कति महिना भयो थाहा छ?
खै त्यो त थाहा छैन।
एक महिनाभन्दा बढी भयो नि। घरको याद आएको छ कि छैन?
आउँछ नि।
आउँछ है। मम्मी दिदीहरूको याद?
आउँछ।
अब गल्ती गरे जस्तो लाग्यो? लाग्यो है। अब त सबैसँग माफी मागेर अगाडि बढ्नुपर्छ है। जिन्दगी कस्तो चाहिँ राम्रो रहेछ भन त? सुध्रिनु राम्रो बन्नु राम्रो कि नराम्रो बन्नु?
नराम्रो भन्नु।
राम्रो बन्नु हो नि है। लाज लाग्यो कुरा गर्नलाई दाइसँग
अनि
हो? म आउँदा खुसी लाग्छ लाग्दैन तिमीलाई?
लाउँछ।
लाउँछ है। अब अरू के के गर्न इच्छा छ मलाई बताउनु ल। काम त भयो, अरू के के गर्ने इच्छा छ?
अरू काम गरेर परिवारलाई भेट्नु मन छ। अनि त्यसपछि अनि अरू
अब बिग्रिने चाहिँ होइन है कहिले पनि है। दिदीलाई के भन्ने त ल? दिदीसँग रिसाएको थियो अमृता होइन, दिदी
अस्ति नै भनिसकेको।
याद आउँछ दिदीको? कस्तो थियो अमृता सानो बेलामा, कस्तो थियो तपाईँ भन्नु त?
ठिकै थियो सानोमा कस्तो थियो भन्नाले
बानी बेहोरा कस्तो थियो? त्यो नचलाउनु, फोहोर फोहोर चलाउनु हुन्न नि। बानी बेहोरा कस्तो थियो?
राम्रै थियो सानोमा त।
राम्रै थियो है। त्यो नकोट्याउ क्या, हातमा फोहोर लाग्छ है। मोटाएको हो अस्तिभन्दा अलिक,
मोटाएको।
गालो पुटुक पुटुक आएछ है। जस खाने बस्ने ठिक छ है, केही समस्या छैन नि। अब काम गरेर अगाडि बढ्न त मन छ नि होइन, काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अब हिजोको दिन सबै जे हुनु भइहाल्यो, बिर्सिनुपर्छ होइन। मैले अघि पनि भने है, तिमी के गर्छौ के पढ्छौ मलाई भन्नु, मैले सबै सपोर्ट गरिदिन्छु है। के चाहिन्छ है, त्यही मलाई यो पढ्न मन छ, यो सिक्न मन छ, यस्तो काम गर्न मन छ भन्यो भने म तिमीलाई त्यो पढ्ने योग्यसम्म बनाइदिन्छु है। हुन्छ?
हुन्छ।
आफ्नो दाइ जस्तो लाग्यो लागेन देखेर?
लाउँछ।
लाउँछ? मेरो माया लाउँछ लाउँदैन
लाउँछ।
है? अब एउटा राम्रो ज्ञानी मान्छे बनेर अगाडि बढ्नुपर्छ बहिनी। अब अहिले 18 वर्ष हो, 19, 20, 21, 22 वर्षसम्म केही न केही गर्नुपर्छ, एउटा परिचित मान्छे बन्नुपर्छ होइन। मलाई धेरैजनाले कल गर्नु भएको छ, के छ अवस्था उसको भनेर। अवस्था के छ ल भनिदेऊ त आफ्नो।
एकदम राम्रो
एकदम खुसी छ कि छैन?
छ।
साँच्चै हो कि झुक्याएको?
झुक्याएको होइन, साँच्ची हो।
साँच्चै है।
उम्,
अब कहिले पनि चाहिँ कतै पनि नलाग्नु।
उम्,
र अब केही दिनमा तिम्रो ट्रेनिङहरू पनि सुरु हुन्छ है।
उम्,
त्यसपछि अब स्कुल जानुपर्छ है, स्कुल जानुपर्छ, एसएलसी पास गर्नुपर्छ।
उम्, उम्,
एसएलसी पास गरेपछि अब अहिले त एसईई हो होइन, त्यति गाह्रो पनि हुँदैन धेरै होइन।
उम्,
पास गरेर एउटा सर्टिफिकेट लिएर होइन, भोलि पर्सिको दिनमा चाहिँ आफूले एउटा सिग्नेचर गरेर काम गर्नु सकियोस् के, सिग्नेचरको भरमा, बुझ्यो नि?
उम्, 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 उम्,
साइन गरेर चाहिँ स्यालेरी आउने खालको काम गर्नुपर्छ कि, बुझ्यो नि?
उम्, बुझेँ।
नाम इज्जत होइन। भोलि पर्सि अमृतालाई कसैले म्याम आउनुहोस्, नमस्ते म्याडम भन्दा खुब रमाइलो लाग्छ नि त होइन है।
उम्,
त्यो बन्नुपर्छ है, हुन्छ कि बन्न?
उम्, हुन्छ।
अब मन चञ्चल छैन नि?
उहुँ।
के हो
कस्तो मन चञ्चल?
चञ्चल भने यताउता हिँड्न मन लाग्ने, घुम्न मन लाग्ने,
त्यस्तो त छैन।
त्यस्तो छैन है। अब कुनै कुराले आफ्नो मन नदुखाउनु ल है।
उहुँ। ल।
के भन्न मन छ त मलाई? के भन्न मन छ सबैलाई? के भन्न मन छ ल भन्न। यदि मलाई नभेटाए के हुन्थ्यो तिम्रो जिन्दगी, सोच त, के हुन्थ्यो होला?
नराम्रो हुन्थ्यो।
नराम्रो हुन्थ्यो?
अनि अरू के?
तिमीलाई गीत गाउन आउँछ कि आउँदैन?
आउँदैन मलाई गीत गाउन। गीत गाउन आउँदैन, अलिअलि आउँछ।
कुन गीत आउँछ?
लाज लाग्छ।
लाज किन त, लाज मान्नै परेन नि।
खै एउटा गीत आउँथ्यो के अरे, भुलेँ।
कुन चाहिँ गीत आउँछ ल, गाइदियो ल एउटा, मलाई सुनाइदियो ल।
भए आउँदैन।
भए आउँदैन। कपडाहरू छ कि छैन तिमीसँग अहिले?
छ छ न।
छ है। केही चाहियो भने भन्नु ल, हुन्छ?
ल।
कतै जान मन लाग्यो या त घुम्न मन लाग्यो, केही गर्न मन लाग्यो भने भन्नु ल। दाइ मलाई यस्तो ठाउँ जान मन छ भनेर भन्नु, फोहोर नसमात्नु कि, त्यस्तो फोहोर समात्नुहुन्न।
ल।
दाइ मलाई यस्तो ठाउँमा जान मन छ, यो खान मन छ होइन, तिमीलाई के खान मन छ भन, म ल्याइदिन्छु है। अब म केही टाइम पोखरा बस्छु होइन, हिजो आएको, त्यही भएर अनि भेट्न लागेको, माया लाग्छ देखेपछि मलाई।
ल।
त्यही हो। अब चाहिँ अगाडि बढ्नुपर्छ, राम्रो गर्नुपर्छ होइन, हुन्छ?
हुन्छ।
के रहेछ जिन्दगी, के रहेछ? के रहेछ जिन्दगी, राम्रो कि नराम्रो?
नराम्रो।
नराम्रो। अहिले राम्रो छ? साँच्चै हो? ल ठिक छ। कहिले याद आउँछ कि आउँदैन त्यो बाहिर बसेको, त्यसरी घुमेको, मैले गल्ती गरेँ त्यस्तो खानुहुन्न थियो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ है। अब त पाए पनि खानुहुन्न नि फेरि, कि कि खानुहुन्न?
खानुहुन्न।
अनि पछि कोही भेट्न आएको छैन घरबाट?
कोही पनि आएको छैन। त्यही अस्ति नै एकचोटि त्यही अङ्कल बिहान आउनुभएको, त्यति हो।
कोही आएको छैन? मम्मीहरू पनि आउनु भएन भेट्नलाई?
उहुँ,
म तिमीलाई घर पुर्याइदिन्थेँ होइन नानु।
उम्,
मम्मीहरूले नि कस्तो कुरा गर्नुभयो भन्दाखेरि चाहिँदैन जस्तो कुरा पनि गर्नुभयो कि, कतै लगेर राखिदिनु जस्तो कुरा गर्नुभयो,
उम्, उम्,
कतै सुध्रेर बसोस् भन्ने कुरा गर्नुभयो।
उम्,
त्यो भएको कारणले चाहिँ मैले यहाँ ल्याइदिएको, नत्र म घरमै लगिदिन्थेँ, घरमै राखिदिन्थेँ होइन।
उम्,
सबै कुरा घरमै म सबै व्यवस्था गरिदिन्थेँ कि।
उम्,
तर मैले यहाँ ल्याएको ठिक लाग्यो अहिले है।
उम्।
अब
आजकल त्यो भेनाले फोन गर्नुहुन्न?
कसैले गर्दैन नानु मलाई। तिम्रो मम्मीहरूलाई मैले धेरैचोटि कल गरेँ होइन बहिनी।
उम्,
अब तिमीलाई मैले त्यो बेलाको कुरा त भनिदिनु पर्छ, किनकि मैले धेरैचोटि लिन बोलाएको हो कि उहाँहरूलाई।
उम्,
जुन चाहिँ बेला तिमी खाली खुट्टै थियौ होइन, जुन चाहिँ बेला अब त राति कसरी बस्यो होला, के गरे खायो होला, के सुत्यो होला, कि उठ्यो होला होइन, त्यो तिम्रो आफ्नो थाहा थियो होला।
उम्, उम्,
अब त्यो राति के भयो कसो भयो होइन, कसैले नराम्रो भन्यो होला, कसैले के भन्यो होला होइन।
उम्, उम्,
मैले धेरैचोटि बोलाएँ, आउनु भएन कि।
उम्,
तिम्रो दिदीलाई पनि भनेँ होइन, अब कसैलाई पठाइदिनु कि लिनलाई, त एकचोटि आउनुहोस् भन्दाखेरि आउनु भएन है।
उम्, उम्, उम्,
अनि अब तिमी एउटा केटी मान्छे हो, सेभ गरिदिनुपर्छ भन्ने जस्तो लाग्यो हामीलाई पनि।
उम्,
त्यो भएर चाहिँ मैले तिमीलाई घर नपठाइदिएको कारण चाहिँ त्यो हो।
उम्,
अब घर गएपछि केही बनेर जानु बहिनी है।
उम्,
हामी जिन्दगीमा केही गरेर जाने हो होइन।
अँ,
भोलिको लागि के सोच्नु, हिजोको दिनलाई जे भयो भयो बिर्सिन सिक्नुपर्छ। जिन्दगी यस्तै हो बहिनी, हेर हिजोको दिन बिर्सिन भने अगाडि बढ्न सकिँदैन कि है। जे भयो भयो त्यो कुराहरू छोडिदिनु अब, र सकेसम्म आफ्नो फ्यामिलीलाई पनि केही गरेर सपोर्ट गर्नुपर्छ है।
ल।
बहिनीले किन त्यस्तो भनेको रहेछ नि त फ्यामिलीले भनेर मैले विचार गर्दाखेरि बहिनीले दुःख दिएको रहेछ फ्यामिलीलाई, होइन है? दुःख दिएर हो नि त त्यो सबै भनेको। यदि बहिनीले दुःख नदिएको हो भने त मेरो छोरी भन्दा रुँदै लिन आउँथ्यो नि त, होइन? तर कहिले पनि कसैलाई दुःख दिनुहुन्न बहिनी, सकिन्छ भने राम्रो गर्नुपर्छ, सकिँदैन भने कसैको नराम्रो चाहिँ गर्नुहुन्न कहिले पनि है। यो शरीर त एक दिन जान्छ नि त, होइन? कि सधैँ बाँच्छ भन त? बाँच्दैन नि। त्यो भएर चाहिँ केही न केही राम्रो गर्नुपर्छ। तिमीलाई के के चाहिएको छ मलाई भन बहिनी, म सबै कुरा ल्याइदिन्छु ल भन त। ऊ आँखामा फेरि फोहोर छोरा आँखामा छुनुहुन्न। के के चाहिएको छ भन त?
चाहिएन त के, खासै केही पनि चाहिएन।
साँच्चै हो? अब खुसी छौ नि तिमी? कि हो?
हजुर।
है, कपाल काटेर कस्तो लागेको छ? चाउमिनवाला कपाल रहेछ नि त तिम्रो।
राम्रै हो।
खै यता हेर त। अब कपाल पाल्ने है राम्ररी। कसले काटिदिएको कपाल?
पुष्पा दिदीले।
पुष्पा दिदीले काटिदिएको। अनि अहिले त राम्रो भएछ नि त, पहिला त धेरै नराम्रो थियो, फोहोर थियो होइन? एक महिना बाहिरै बस्यो है नानी। त्यो बाहिर बस्दा कस्तो हुन्थ्यो अलिकति बताउनु न मलाई, कस्तो थियो त्यो दिनहरू?
खै नराम्रो थियो।
याद छैन? रोको?
होइन किन।
ल मलाई के के चाहिन्छ भन्न नि त है।
ल।
है ल सबैले यहाँ बाई बाई भनिदिने, सबैलाई thank you भनिदिने।
ल। म एकदमै राम्रो छु ल, सबैले आफ्नो ख्याल राख्नु होला, बाई बाई।